अझै टच भएको छैन, अझै टच भएको छैन।
ओहो गाइस, आज त पानी परेछ होइन, काममा आएको दररोज छ हेर्नुहोस्। यस्तो छ हाम्रो काम चाहिँ लुगाहरू।
सबै पैसा मैले मम्मीलाई नै दिन्थेँ ल्याएर। अनि अब मम्मी पनि विदेशबाट भर्खर आउनुभएको, अनि मम्मीको पनि के के सुनहरू अब त्यस्तै हरायो, चोरी भयो, अनि पैसै भएन जस्तो कुरा भयो क्या। अनि लाइक अब खर्च त टार्नु पऱ्यो, अनि त्यस पछाडि महिनावारी खर्च टार्नको लागि भए पनि सबै पैसा ल्याएर मम्मीलाई पनि दिन्थेँ। अनि so hey guys, this the next day. के छ गाइस तपाईँहरूको खबर? अनि म चाहिँ काममा जानु पर्यो भनेर भर्खर उठ्या, अहिले चाहिँ 9 बजिरहेछ। अनि हे बा, पानी परिरहेको रहेछ, यस्तो बबाल पानी परिरहेको रहेछ। हजुर, म चाहिँ कट्टुमै हिँडेँ क्या आज। ए हजुर, कस्तो जाडो भयो गाइस, कट्टुमा त लास्टै जाडो हुने। ए पा छु, मलाई त उडाउनै खोज्यो त यार। अँ, त्यो माथि माथि कस्तो बवाल कुहिरो लागेको यार। So hey guys, hello and namaste everyone, welcome back to my another episode of Samrai DMTV. Yo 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 guys, आज पनि नयाँ जोसको साथमा म आइसकेको छु डेली भ्लग कन्टिन्यू गर्न। अनि this the vlog 3 होला, 3 डेज, 3 दिन भयो मैले चाहिँ डेली भ्लग कन्टिन्यू गरेको। छु गाइजहरू जाडो भयो। सो नेक्स्ट डे नेक्स्ट जोसको साथमा म आइसकेको छु। अनि होप तपाईँहरू सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। सो गाइज, अनि हिजो मैले कुरा कहाँसम्म पुर्याएको थिएँ? हिजो मैले कुरा चाहिँ मेरो बाइक जर्नीको बारेमा सुनाएको थिएँ, अलिअलि तपाईँहरूलाई सुनाउन खोजेको थिएँ। मलाई चाहिँ बाइक त्यस्तो क्रेजी भएको थियो एउटा टाइममा भनेर। अनि त्यो बाइकको मोमेन्टहरूको भित्र पनि कति धेरै कुराहरू छ, तर त्यो कुराहरू अहिले चाहिँ म भनिहाल्दिनँ, बिस्तारै भन्छु नि त गाइस, बिस्तारै बिस्तारै भनिहाल्छु नि म सबै कुरा होइन। Don't forget to subscribe my YouTube channel, subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। कुराहरू त बिस्तारै म खोताल्दै जान्छु। अनि गाइस, मलाई चाहिँ साइकलिङ चाहिँ कहाँबाट म साइकलिङमा छिर्यो भने नि, लाइक ठ्याक्क मलाई बाइक किनिदिनु भएन होइन। अनि त्यस पछाडि अब प्लस टूमा मेरो 2 इयर्स ग्याप भयो नि त। लाइक प्लस टू पछि मैले कहीँ पनि जोइनै गरिनँ, अनि जोइन गर्ने सोच पनि आएन क्या मेरो त। लाइक मेरो चाहिँ के सोच थियो भने प्लस टू पछि मम्मीले बाइक किनिदिनुहुन्छ अनि म भ्लग गर्छु नि भन्ने सोच थियो क्या। अब कस्तो धेरै पानी यार, जस मेरो एउटा मनमा चाहिँ भ्लगै गर्छु भन्ने थियो क्या मलाई चाहिँ। म चाहिँ भ्लगै गर्छु, कस्तो जोस चलेको थियो क्या मलाई त्यतिखेर भ्लग गर्ने चाहिँ। लाइक कसरी भ्लग गर्छु भन्ने जोस चलेको थियो भने म चाहिँ लाइक कस्तो भन्नु, म चाहिँ लाइक गाउँले, म चाहिँ एमआरबीको भिडियो हेरेर, एमआरबी चाहिँ लाइक गाउँले टाइपको नै हो नि त, गाउँले नै हो नि त टाइपको भन्दा नि। अनि लाइक मलाई चाहिँ त्यो फिल आउँथ्यो क्या गाउँले। म लाइक मैले क्लास 8 चाहिँ सोलुमा पढेको एक वर्ष, अनि म पनि हिमालको फेदमै जन्मिएको मान्छे हो। म जन्मिएको चाहिँ खोटाङ हो क्या, खोटाङको ओइसेल खर्क भन्ने ठाउँमा जन्मिएको हो। 3 वर्षसम्म चाहिँ म ओइसेल खर्कमै हुर्किएको हो। अनि 3 वर्षपछि चाहिँ म यता इटरी झरेको हो। अनि लाइक अनि त्यो हिमालको फेदमा जन्मेको मान्छे भएर होला, अनि लाइक गाउँ पनि गइराख्ने भएर पनि होला क्या। अनि मलाई चाहिँ त फिल आउँथ्यो गाउँमा बाइक राइड गर्न पाएँ लास्टै म पनि यत्तिको, मलाई पनि यसरी नै गाउँ जाँदाखेरि राइड गरेर जानु पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो क्या मलाई चाहिँ। त्यो फिल आउँथ्यो, एभ्री मोमेन्टहरू म फिल गर्थेँ। अनि लाइक मेरो चाहिँ प्लस टू पछि चाहिँ बाइक किनिदिनुहुन्छ अनि भ्लग गर्छु, गाउँतिर जान्छु, गाउँतिर बस्छु भन्ने सोच थियो, कन्टेन्ट पनि भइहाल्छ भन्ने सोच थियो। अनि लाइक बाइक नकिनिदिनु भएपछि मेरो ठ्याक्क सबै कुरा चेन्ज भयो क्या। म त एक्कासी कस्तो भन्नु, मेरो प्लानै चेन्ज भयो क्या। लाइक अब सोच्ने प्लान चेन्ज हो, यस्तो आफूले सोचेको कुरा नहुँदाखेरि चाहिँ कस्तो हुन्छ, अब तपाईँहरूलाई पनि थाहा छ होला, तपाईँहरूको कुराहरू कति कुराहरू सोचेको कुरा नहुँदाखेरि आफूलाई कस्तो फिल हुन्छ होइन, कस्तो गिल्टी फिल हुन्छ नि त। अनि मेरो पनि त्यस्तै भयो। अनि सबै कुरा मेरो चाहिँ प्लान अनुसार भइदिएन त्यतिखेर। अनि म चाहिँ अलिक डिप्रेस टाइपको भएको थिएँ, अलिक कोरो लामो कस्तो भएर। अनि म चाहिँ त्यहाँपछि चाहिँ मलाई साथीहरूसँग हिँड्नु पनि कस्तो अप्ठ्यारो लाग्यो, किनभने मैले सबै साथीलाई भनेको थिएँ म चाहिँ +2 पास गरेँ भने बाइक किन्छु भनेर सबलाई भनेको थिएँ क्या मैले, मेरो मिल्ने सर्कलको साथीहरूलाई। अनि मलाई एनएस बाइक लास्टै मन पर्थ्यो, मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ। अनि फेरि त्यतिखेर चाहिँ ठ्याक्क कस्तो एबिएसवाला एनएस आएको थियो क्या, आउन लागेको थियो क्या नयाँ मोडलको एनएस। अनि कस्तो एनएस किन्छु भनेको थिएँ मैले मेरो साथीहरूलाई, तर मैले बाइकै किनिनँ त्यतिखेर। अनि लाइक अब मलाई पनि अप्ठ्यारो लाग्यो। अनि बिस्तारै बिस्तारै म त्यो सर्कलमै हिँड्न छोडेँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै मलाई नै अप्ठ्यारो लाग्यो, सर्कलमा हिँड्नै छोडेँ। अनि म अचानक डिप्रेस भयो जस्तो भएको थियो। अनि लाइक मलाई चाहिँ एउटा अङ्कलले ठ्याक्क त्यतिखेर हाम्रो सानीको घर अगाडि एउटा अङ्कलहरूले घर बनाउँदै हुनुहुन्थ्यो। अनि सानीको घर अगाडिको अङ्कलले मलाई काममा लगाइदिनु भयो क्या। त्यो अङ्कल कस्तो मेरो लागि कस्तो टर्निङ पोइन्ट भएर आउनुभयो क्या त्यो अङ्कल चाहिँ। अनि त्यो अङ्कलले चाहिँ मलाई ठ्याक्क हो इटरीमा एउटा कामिया कि कामी खोइ के थियो पसलको नाम, जस इटरीको बिपी चोकदेखि अलिकति यतापट्टि त्यो के चोक भन्ने थियो हौ, त्यो मैले नामै बिर्सेँ क्या, त्यो बिर्सिने बानी भएर। त्यो के चोक भन्नेमा मलाई ठ्याक्क काम लगाइदिनु भयो क्या त्यो अङ्कलले। त्यो मेरो लागि त भगवान् बनेर आइदियो क्या त्यो मान्छे। अनि इटरीको होलसेल पसलमा मैले लाइक काम गर्नुको लागि चाहिँ तर्राबाट कति गाडीमा जाँदाखेरि 20-40 रुपियाँ खर्च हुन्छ दिनको। अनि लाइक अनि आफै पैसा कमाउनु थालेपछि पैसाको पनि कस्तो माया हुने क्या। अनि त्यहीँदेखि मैले पैसा यस्तो हुँदो रहेछ भनेर बुझिसकेको थिएँ। अनि लाइक मैले चाहिँ अनि एउटा साइकल किनिदिनु न त, म साइकलमा जान्छु म भन्ने भयो। अनि मलाई चाहिँ किन साइकलमा जान्छु भन्ने भयो भन्यो भने बाइकै अब बाइक किन्ने स्थिति नै थिएन। अनि लाइक मेरो चाहिँ गाडीमा हिँड्ने मलाई चाहिँ कस्तो झिझाट लाग्थ्यो क्या, गाडीमा हिँड्दा नि त्यो बाइकमा हिँड्ने बानी भएर होला साथीहरूसँग। अनि लाइक मलाई चाहिँ साइकलमा जान मन लाग्यो। अनि लाइक म चाहिँ अनि बिस्तारै भ्लगिङहरू पनि देखेँ क्या मैले। अनि एमटिभी अनिसहरूको भ्लगहरू हेर्न थालेँ। अनि राजकुमार थापा मगर ठ्याक्क त्यतिखेर चल्दै थियो, अनि राजकुमार थापा मगरहरूको पनि हेर्न थालेँ। अनि ठ्याक्क मलाई चाहिँ साइकलमा इन्ट्रेस्ट भयो क्या। अनि ठ्याक्क मैले पनि त्यतिखेर साइक्लिङ गरेको। अनि त्यतिखेर मम्मीले एउटा रेडमी फोन किनेर ल्याउनु भएको थियो, त्यसको 0.5मा पनि भिडियो खिच्न मिल्थ्यो क्या। अनि मैले चाहिँ खोइ कसरी कसरी खोइ के गरेर मैले चेस्ट माउन्ट बनाएको थिएँ। अनि चेस्ट माउन्टबाट भ्लग गरी हिँड्थेँ, अनि भ्लग गरी हिँड्थेँ। अनि साइकलमा नि भ्लग हुँदो रहेछ जस्तो लाग्यो त्यो भिडियोहरू देख्दाखेरि है। अनि साइकलमा रुचि भयो मलाई। अनि के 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 गरी हिँड्थेँ साइकलमा। अनि 6 महिना काम गर्दा चाहिँ मेरो साइकल कुदाउने बानी भइसकेछ क्या। इटरी जाँदै आउँदै गर्ने बानी भएर साइकल कुदाउने बानी भएर रहेछ गाइज होइन। अनि सो गाइज म चाहिँ ठ्याक्क काम गर्ने ठाउँमा आइपुगेँ। टु बी कन्टिन्यू, मेरो चाहिँ अहिले यो ठ्याक्क काम सिद्धिएपछि अहिले एकछिनमा भेट्छु है त तपाईँहरूलाई। To be continue, stay tune guys. सबैको अनुहार देखिन्छ है। सबजना यहाँ चाहिँ काम गर्नको लागि यहाँ रेडी भइसक्यो है जापानमा। ल यहाँको भिडियो नदेखाऊँ होला, विरक्त लाग्छ, जापान आउनु मन हुँदैन तपाईँहरूलाई। ल एकछिनमा भेटौँ है त। अहिले चाहिँ ठ्याक्कै काममा आइपुगेँ म, लुगा फेर्न आँटेको। Bye bye guys.
ओहो गाइज, आज त पानी परेछ होइन, काममा आएको दररोज छ हेर्नुहोस्। यस्तो छ हाम्रो काम चाहिँ, लुगाहरू होइन खतरा छ।
खतरा खतरा
मेरो भाइ के छ हालखबर, के भन्छौ? आज यस्तो पानी पर्यो, भ्लगमा आउन पाइयो, म नि युट्युबमा देखिन्छ क्या हौ? युट्युबमा देखिन्छ म? युट्युबमा हाल्छ नि, युट्युबमा हाल है, भरे म हेर्छु कस्तो कस्तो चाहिँ देख्दो रहेछ।
भोलि चाहिँ हाल्दिनँ होला, भोलि चाहिँ हाल्दैन।
आहा गाइज, उहु गाइज, के भन्नुपर्छ अगाडि? यो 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 हनी सिंह, यो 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 बाई बाई।
Bye guys, bye.
भ्लगमा देखेन भने भाइ फेरि
ल ल दाइलाई भ्लगमा देखाउनु पर्ने अरे। ल बाई गाइज।
जापानको काम गर्ने मान्छेहरू नेपालीले काम गर्नु कस्तो सफा भएर काम गर्छ भनेर भन्नु, कस्तो सफा भएर काम गर्छ हाम्रो दाइहरू भनेर हालिदेऊ न।
आउनै मन लाग्दैन जापान यो भिडियो हेरेर फेरि जापानमा पनि यस्तो हुन्छ र भनेर। त्यही हो गाइस, ल बाई बाई। सही गाइस, आमामा हेर्नु नि यो खोला कत्रो बढेछ भने पानी परेर। हिजो पौडी खेलेको खोला यही खोला हो क्या, कत्रो ठुलो बढेछ। ए आज त बगाउने रहेछ त यार। सो गाइस त होइन, अनि म चाहिँ बाइक राइड जस केटाहरूसँग राइड गर्ने बानी भइरहेको थियो क्या मेरो चाहिँ। अनि बाइकमा हिँड्ने बानी, अनि मलाई चाहिँ गाडीमा हिँड्न कस्तो अक्वार्ड लाग्ने क्या। अनि लाइक अनि आफूले काम गर्न थालेपछि चाहिँ पैसा पनि बचाउनु मन लाग्दो रहेछ, अनि गाडीमा पनि हिँड्न मन लागेन मलाई। अनि त्यस पछाडि मम्मीलाई कुरा गरेँ, अनि साइकल किनिदिनु भने। जस म चाहिँ मेरो मन्थली इन्कम चाहिँ मम्मीलाई नै दिन्थेँ क्या, तर कति मेरो 15,000 अनि अलिअलि मैले पार्ट टाइम पनि गर्थेँ, अनि 20,000 जति 20-25 हजार रुपियाँ कमाउँथेँ। अनि के के सामानहरू पनि ल्याउँथेँ घरमा, चामल सामल के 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 नर्मल कुराहरू लिएर आउँथेँ। अनि लाइक मेरो मन्थली चाहिँ सबै पैसा मैले मम्मीलाई नै दिन्थेँ ल्याएर। अनि अब मम्मी पनि विदेशबाट भर्खर आउनुभएको, अनि मम्मीको पनि के के सुनहरू अब त्यस्तै हरायो, चोरी भयो, अनि पैसै भएन जस्तो कुरा भयो क्या। अनि लाइक अब खर्च त टार्नु पऱ्यो, अनि त्यस पछाडि महिनावारी खर्च टार्नको लागि भए पनि सबै पैसा ल्याएर मम्मीलाई पनि दिन्थेँ। अनि लाइक अनि मेरो चाहिँ कस्तो बानी भएछ भने लाइक बिहानै 6 बजे उठ्ने, अनि खानाहरू सबै मम्मीले प्याक गरिदिनुहुन्थ्यो, बिहानै बनाइदिइसक्नुहुन्थ्यो। अनि खानाहरू लिएर म चाहिँ बिहान 6 बजे हिँडेको मान्छे बेलुका राति 6 बजेसम्म काम गर्थेँ क्या म। कहिलेकाहीँ त 7 बज्थ्यो, 7 बजीसम्म काम गरेर अनि इटरीबाट बिहान 6 बजे तर्राबाट हिँड्थेँ, अनि त्यस पछाडि बेलुका 6 बजे फेरि इटरीबाट घर आउँथेँ क्या साइकलमा। अनि लाइक मेरो चाहिँ कस्तो भइरहेको रहेछ भने डेली ट्रेनिङ जस्तो भइरहेको रहेछ क्या, डेली एउटै कुरा अनि एउटै टाइममा। अनि कस्तो बवाल ट्रेन गयो यार अगाडिबाट एउटै। सही गाइस, अलिअलि सामानहरू किन्नुपर्ने थियो, अनि किनेर पनि निस्किसकेको। अनि यहाँ चाहिँ रोड छ, अनि माथि चाहिँ ट्रेन कुद्छ क्या, सही छ यार। तर अनि गाइस यो अगाडिको येल्लो येल्लो पार्टहरू देख्नुभएको छ नि, यो येल्लो पार्ट चाहिँ के हो भन्नुहुन्छ भने नि, यो येल्लो पार्ट चाहिँ मलाई पनि थाहा थिएन, मैले पनि भर्खर भर्खर थाहा पाएको हो। यो येल्लो पार्ट चाहिँ अन्धो मान्छेहरूको लागि हिँड्ने बाटो हो क्या। त्यो है यस्तो पानी झरीमा काममा गएर आएर अब फेरि अलिअलि सब्जी पनि किन्नै पऱ्यो, फेरि पानी पऱ्यो भनेर सब्जी नकिनिकन फर्किनु नि भएन। अनि हो यो कुरा चाहिँ मलाई मन पर्दैन क्या यहाँको। अब यो पानी परिरहेछ होइन, अनि ट्राफिक लाइटमा बस्नुपर्छ क्या। आछु यस्तो जाडोमा यस्तो ओइ मासला के को टङ गर्छ भन्थ्यो नि ट्रेन बोलेर गयो ट्रेन। हजुर जाडो भइसक्यो, छिटो खोल्दिनँ। अनि यो यतापट्टिको देख्नुभएको चाहिँ खासुकाको हेर्नु आचु हजुर कस्तो ठुलो पानी परेको हो, जाडो भयो गाइजहरू। आचु राम म त पुरै म चाहिँ घर आइपुग्न आँटेँ। अनि त्यही हो, आजको भ्लग पनि यतै इन्ड गर्नु पर्ला यार। स्टोरी भनौँ भनेको नि पानीले स्टोरी भन्ने त्यस्तै भयो। So hope you enjoy the video guys. If you enjoy the video, Don't forget to subscribe my YouTube channel. भिडियोलाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। कस्तो कुहिरो लाग्यो क्या त्यो माथि माथि डाँडामा, कस्तो बवाल क्या, भेटारतिर जस्तो भाइब आउनु कुहिरो लागिदिरहेछ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब र बेल आइकन दबाउन चाहिँ नबिर्सिदिनु होला, अनि सेयर हान्न नबिर्सिदिनु होला। सो आजको लागि यति नै गाइस। आज त पानीले त डेन्जरै कुट्यो यार। अनि भोलि चाहिँ 10 बजी चाहिँ हाम्रो चाहिँ गएको जानुपर्ने छ सेनमुनको लागि गएको चुज गरेको छु मैले चाहिँ, तिनवटा गएको चुज गरेको छु। अनि हेरौँ अब कुनमा चाहिँ म मेरो मौसी गम्मी हुन्छ है। मलाई चाहिँ भोलि जाने गएकोमा चाहिँ एकदमै जान मन छ, पढ्न मन छ भनौँ न त्यो गएकोमा। अनि सो म चाहिँ त्यही गएकोमा मेरो एडमिसन हुन्छ कि हुँदैन बिस्तारै भिडियोमा भनौँ ल। है अब चट्याङ हान्छ ड्याङ गर्छ है, चट्याङ हान्ने रहेछ यार आज त डेन्जर। सो अनि मलाई चाहिँ गएकोमा जान मन छ, अब हेरौँ के हुन्छ है। होप म त्यही गएकोमा जोइन गर्न पाए चाहिँ रमाइलो हुन्थ्यो। सो त्यही हो, भिडियो धेरै लामो नबनाऊँ, पानी त डेन्जर पऱ्यो यार। सो आजको लागि चाहिँ यति नै है। Bye guys, see you on the next video. भोलि एकैचोटि अब गएको जाँदाखेरि भेटौँला है त, सेङमुनको लागि जाँदा। सो आजको लागि चाहिँ यति नै, बाई गाइस। म चाहिँ घर आइपुगिसकेँ गाइस यार, सिकिस्तै भएर। So hope you enjoy the video guys. If you enjoy the video, don't forget to subscribe my YouTube channel. अनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने बेल आइकन दबाएर टक्क सेयर हान्न नबिर्सिदिनु होला। सो आजको लागि चाहिँ सो गाइस मलाई चाहिँ दशा लाग्यो, मेरो फोन पानीमा बसेर मेरो फोनको टच पनि हुँदैन। अनि म त केही भएको छैन होला भनेको त ला मेरो फोन यहाँ चामलभित्र हालिरहेछु। दशा लाग्यो गाइस। मेरो वाटरप्रुफ झोलाको त कामै भएन यार, कामै भएन। मेरो गोप्रो पो वाटरप्रुफ हो त, मेरो झोला पो वाटरप्रुफ हो त, मेरो फोन त वाटरप्रुफ थिएन, मेरो आइफोन। गाइज म रुम्की हाँसु, मलाई त फेरि यस्तो मोमेन्टमा स्याड पनि हुन आउँदैन क्या, झन् हाँस उठ्छ क्या, आफूले आफूलाई नै सम्झेर हाँस उठ्छ क्या, के भएको होला म, मेरो बुद्धि के भएको होला नि। सो त्यही हो guys, stay tune for more update. Next भिडियोमा देखाउँछु है त मेरो फोन के भयो भनेर। So guys, hope you enjoy the video. If you enjoy the video, don't forget to subscribe my YouTube channel. अनि दशा लाग्यो मेरो भिडियो बनाउने हुँदा फेरि। सो आजको लागि चाहिँ यति नै गाइस। भएको एउटा फोटो खिच्ने आइफोन पनि गयो मेरो गाइस। मेरो त्यो फिङ्गरबाट टच हुन्छ नि त, त्यो बटनै टच भइदिएन। अझै टच भएको छैन, अझै टच भएको छैन। So guys, hope you enjoy the video. रुम्की हाँसुम भयो त म त।